दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामवन टाढी हो। र अहिले म यो कुन ठाउँमा आएको छु, यो ठाउँको नाम के हो?
अनि पोता।
पोता।
वडा नम्बर 13।
वडा नम्बर 13 पोता भन्ने ठाउँमा चाहिँ
भटिया टोल भन्छ कि, भटिया टोल।
भटिया टोल।
भटिया टोल पोता।
ए, यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो मकैको खोयाहरू चाहिँ राखिएको थियो र यो हटाउने क्रममा चाहिँ सर्प देखा परेको थियो र सर्प देखा परिसकेपछि मलाई रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो र सर्प समाउनलाई चाहिँ आएको छु। र तपाईँको नाम चाहिँ के हो?
हाम्रो नाम फिरङ्गी चौधरी।
ए,
वडा नम्बर 13।
साप कहाँनिर छ हिँड्नु त?
ठुलो साप सर्प चाहिँ उता छ।
दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ मकैको चाहिँ खोयाहरू राखेको छ र यो बोराहरू राखेको छ र यसैमा चाहिँ मुसाहरू आएर बस्छ, भ्याकुताहरू आएर बस्छ र यो मुसा खानको लागि, भ्याकुता खानको लागि चाहिँ सापहरू आउँछ। अनि त्यही भएर चाहिँ यस्तो चाहिँ अलि घरभन्दा अलिकति पर राख्नु पर्यो, घरभन्दा बाहिर। अनि यस्तोमा चाहिँ यस्तै बोरा हटाउँदाखेरि त्यहाँनिर एउटा केटीलाई अस्ति सर्पले टोकेको थियो, तपाईँहरूले हेर्नुभयो होला है। अनि त्यहाँ गएर मैले सर्प समातेको थिएँ, यस्तै बोराहरू राखेको थियो। त्यही भएर चाहिँ यस्तो हटाउने बेला चाहिँ एकदम सतर्क हुनुपर्छ, यस्तोमा चाहिँ साप हुनसक्छ र साप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ। दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साप चाहिँ यहाँनिर हेर्नु होला, साप चाहिँ यहाँनिर चाहिँ बसिरहेछ। यो सर्प चाहिँ एकदमै फुर्तिलो छ। यो साप चाहिँ एकदमै रिसाएको छ अहिले र यसले चाहिँ जुन कुरा खाएको थियो त्यो कुरा चाहिँ उल्टी गरिरहेको छ अहिले।
कितना
अब चाहिँ साप भाग्छ है।
भाइ यो सार समात्दा नै हातनिर आउँदैन त?
आउँछ आउँछ। यो सर्पको नाम चाहिँ गोवन साप हो। अनि इङ्ग्लिसमा चाहिँ यसलाई कमन कोब्रा भनिन्छ के। यो गोवन सर्पको प्रजातिलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कोब्रा प्रजाति भनिन्छ। अनि यो चाहिँ एकदमै रिसाएको छ, फुवा फुवा गइरहेछ। अनि यसको चाहिँ हामी चाहिँ नजिक गयो भने चाहिँ यसले चाहिँ टोक्छ है। अनि हाम्रो चाहिँ गाउँ देहातमा चाहिँ के चलन छ भनेदेखि यसले चाहिँ लखाटी लखाटी टोक्छ भन्नुहुन्छ, त्यो चाहिँ गलत कुरा हो। अनि यसको चाहिँ हामी चाहिँ नजिक गयो भने बल्ल यसले टोक्छ, यसले चाहिँ यतिकै लखाटेर चाहिँ टोक्दैन है। यसको चाहिँ हेर्नु एक हात
अर्कै हुन्छ
होइन, कुनै पनि सर्पले लखाटेर टोक्दैन। यसको चाहिँ छेउमा गयो भने बल्ल यसले चाहिँ टोक्छ, एक हात नजिक गयो भने बल्ल टोक्छ। हेर्नु होला है, यसको चाहिँ मानव म एक हात नजिक गएँ अनि यसले चाहिँ यसरी टोक्छ। यो सर्प फेरि यसरी ठाडो परेर बसेको छ भने बल्ल टोक्छ, नत्र यतिकै चाहिँ नजिक जाँदाखेरि पनि टोक्दैन है। टाउको तल गरेर बसेको छ भने चाहिँ टोक्दैन। त्यही भएर चाहिँ मान्छेहरूले भन्छ नि सर्प एकदम खतरनाक हुन्छ, देख्ने बित्तिकै लखाटेर टोक्छ भनेर, त्यो गलत कुरा हो है।
यसको चाहिँ नजिक गयो भने बल्ल टोक्छ, यसरी ठाडो पर्छ अनि यसरी टोक्छ यसको नजिक गयो भने है। बुझ्नुभयो नि तपाईँहरूले?
हजुर।
अनि यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन नि सक्छ, एउटा देखिन नि सक्छ, अथवा त्योभन्दा धेरै पनि देखिन सक्छ। धेरैचोटि टोक्यो भने धेरै दाँतको डाम देखिन सक्छ होइन?
जतिचोटि टोक्यो।
अनि दाँतको डाम जतिवटा भए पनि जति सक्दो चाँडो अस्पताल जानु पर्यो। यो झारफुक तन्त्र मन्त्रको चक्करमा चाहिँ पर्नु भएन है। अनि यो सर्पले कसैलाई पनि लखाटेर चाहिँ टोक्दैन है। अनि यो साँप चाहिँ एकदमै एकदमै फुर्तिलो छ कि।
ठुलो भएको छैन।
अलिक ठुलो भएको छैन। यसले चाहिँ
जतिचोटि
अनि
छाला छोड्छ नि, त्यतिचोटि हुँदै जान्छ।
बढ्छ। सालमा एकपल्ट छाला छोडिगयो।
अनि मान्छेहरू के अरे त्यो खेला मदारी देखाउने मान्छेले बिन बजाएर चाहिँ सर्प नाच्छ भन्छ नि, त्यो पनि गलत कुरा हो। त्यसले त्यो बिन लिएर यसरी हल्लाउँछ कि, यसरी हल्लाउँछ अनि यो जता जता हल्लायो त्यतै त्यतै हेर्ने यहाँ अनि भन्छ बिनमा नाचिरहेछ भन्छ, त्यो पनि गलत कुरा हो है। यो साँप चाहिँ एकदमै रिसाएको छ, अब यसलाई धेरै चलाइरहनु हुँदैन, यसलाई सिधै झोलामा हाल्छु म। अनि यसरी मैले साँप समातेको देखेर कसैले पनि समाउने कोसिस नगर्नु होला, यो चाहिँ एकदम खतरनाक काम हो। सर्प चाहिँ एकदमै रिसाएको छ कि हेर्ने। अनि त्यो बिन बजाउने मान्छेले बिन यसरी यसरी हल्लाउँछ कि, अनि जता जता हल्लायो त्यतै त्यतै हेर्छ। ल हेर्नु, अब त्यसले के भन्छ, बिनमा नाचिरहेछ भन्छ कि। यो चाहिँ गलत कुरा हो है। सर्प चाहिँ बिनमा नाच्दैन, हेर्नु यहाँ जता जता हल्लायो त्यता त्यता हेरिरहेछ नि। अब यो मैले यसरी हल्लाइरहेको छु नि, यसले सोचिरहेको छ यो चिजबाट मलाई खतरा छ कि, यसले मलाई मार्न पनि सक्छ भनेर जता जता हल्लायो त्यतै त्यतै हेर्छ यसले। अनि नजिक गयो भने चाहिँ यसरी टोक्छ है, तर यसले लखाटेर चाहिँ टोक्दैन। हेर्नु सर्प आफै भाग्ने मुडमा छ, यो सर्प आफै भागिरहेछ। जा भाइ जा, भित्र जा अब।
हेर्दैन कालोमा। हेर्दैन। घिच्याकोमा न लगेको।
घिच्याको पातर
पात्रै रहेला।
ना त यो लमहर हो गेल बा, जे भी के चीज छोड़ला ना
एकरा पात्र।
यो धेरै चलाक छ यो।
धेरै बाटो छ।
जा भित्र जा। यो धेरै बाटो छ कि, यो फुर्तिलो छ कि धेरै। जा गइसक्यो भित्र। अब यो धेरै बाठो रहेछ, चलाक छ यो, एकदम फुर्तिलो छ कि। नत्र अरू यति धेरै फुर्तिलो भेटेको थिएन कि यो वर्षमा नि यो पहिलोचोटि यति फुर्तिलो सर्प भेटेको।
ढेलवा से मारैत हरिंदर।
अरिया में तो याद बा, वहाँ भागे के खेत हो गए।
हाँ।
हाँ, वे सांप रहे उधर बिहनिया के हाटवा का ये पर रहे। कितना जब सब छुटित रहे। हमें तू धर्मेंद्र रहा।
के गर्ने यो अब अन्त लगेर छोडिदिने।
अनि तपाईँ एक दिन
केही सोध्नु छ बाजे अरू?
मलाई त सोध्नु छैन।
भिडियो खुब हेर्नुहुन्छ नि मेरो टिभीमा होइन?
ल, म त तपाईँको प्रोग्राम म देख्छु नि त, रमाइलो रमाइलो आउँछ।
रमाइलो रमाइलो भिडियो आउँछ होइन, साँपले लखाटेको।
ठुलो ठुलो त
त्यही
ठुलो ठुलो
ठुलो ठुलो साँप होइन,
मैले देखेको थियो, उसले
ठुलो ठुलो मैले देखेको
त्यो ठुलो साँपलाई
भन्छ पहिले
ठोडीमा समात्ने बेलामा त्यो पनि मैले देखेँ।
अहिलेसम्म मैले 30-35 जनालाई बताइसकेको छु भन्ने कुरो गर्दै थियो।
अनि तपाईँको मानुवामा पनि देखेँ, मानुवाको
हो।
फेरि आयो।
हम तो सांप कई बार बोरा में कस के बाहर बिगाल। अब ना मारी ले मार बोरा में कस दिले।
तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र चाहिँ हालिसकेको छु। र यसरी घरभित्र सर्प आयो भने डराउनु पर्दैन, झ्याल ढोका के के छ लगाएर राखेर अनि सिधै मलाई फोन गर्दाखेरि हुन्छ। सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्दैन कि। अघि हामीले यत्रो समात्यौँ, खेला मदारी देखायौँ होइन, सर्पको बारेमा सबै जानकारी दिएँ। सर्पले देख्ने बित्तिकै टोक्दैन। त्यही भएर चाहिँ म पनि कहिलेकाहीँ अब मलाई फोन गर्नुभएको थियो उहाँले, म सुतिरहेको थिएँ कि, रातभरि सर्प समाउन हिँडेको थिएँ, मलाई पनि मेरो पनि ज्यान हो नि, मलाई पनि गाह्रो हुन्छ, सुतेर बसेको थिएँ। ल ठिक छ, म उठेर नुहाइधुवाइ गरेर आउँछु भनेर 1-1.5 घन्टा पछाडि आएँ कि। मजाले हेरेर बस्नु, घरभित्र छिराएको छ भने ढोका सोका लगाएर राखेर मजाले साँपलाई हेरेर बस्नु हो।
अन्त नभागोस् भन्नु, अन्त नभागोस्।
अनि त्यसरी फोन गर्दाखेरि चाहिँ हुन्छ, त्यस्तो आत्तिहाल्नु पर्ने डराइहाल्नु पर्ने चाहिँ हुँदैन है। अनि साँपले टोकेपछि जति सक्दो चाँडो जिल्ला अस्पताल नारायणी जानु पर्यो। झारफुकको चक्करमा पर्यो भने राम नाम सत्य हो। र तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै।
अनि अझ नै नम्बर पनि छोडेर जानु।
नम्बर छ गाउँको मान्छेहरूसँग है त।